गन्तव्य।
हामी सधैँको जस्तो आज पनि हाम्रो गन्तव्यमा हिँडिसकेका छौँ। बिहानको 5 बजे हामीले हाम्रो घरको न्यानो छोडेर 0.6 डिग्रीको तापक्रममा आफ्नो यात्रा तय गरेका थियौँ। त्रिभुवन विमानस्थलको आजको हाम्रो गन्तव्यको पहिलो सुरुवात थियो। जति नै चिसो भए पनि अब हाम्रो गन्तव्यमा आउने हरेक मोडले मलाई छुट्टै संसारको अनुभूति बटुल्ने मौका दिनेछ। यही विश्वासका साथ मैले आफ्नो यात्रा अगाडि बढाइ नै रहेँ। म मात्र थिइनँ एयरपोर्टभित्र, म जस्तै आफ्नो गन्तव्यमा पुग्नको लागि धेरै यात्रुहरू जम्मा भइसकेका थिए। यहाँ कोही रमाइलो गर्न आफ्नो यात्रा सुरु गर्न लागेको जस्तो देखिन्थे भने त कोही आफ्नो यात्रा सकाएर फर्किँदै गरेको जस्ता पनि देखिन्थे। हुन त हरेक यात्रुको सङ्गम स्थल हो विमानस्थल। खासै बिहान उठ्ने बानी कसैको हुँदैन, न त मेरो नै थियो। तर बिहान 4 बजे नै उठेर यस्तो चिसोमा यहाँ पुगेकोमा म आफैलाई देखेर आफै दङ्ग देखिन्थेँ। भित्र चेक हुन थाले, म सेफ्टी चेक गराउँदै विमानस्थललाई सहयोग गरिरहेको थिएँ। यहाँभित्र आएपछि यहाँ रहेको हरेक नियम पालना गर्नु हाम्रो कर्तव्य पनि हो। त्यसैले सबै नागरिकको पहिचान दिनु आवश्यक छ। लाइन लामै थियो टिकटको। केही बेर यताउता हेर्दै गर्दा मेरो पालो पनि आइहाल्यो। अब टिकट पाएपछि मैले मेरो आफ्नो गन्तव्यमा म जान तयारी अवस्थामा छु है जस्तो महसुस गर्न थालेँ। अझै बाहिर उज्यालो भइसकेको थिएन। हामी सेफ्टी जाँच सकाएर केही बेर फ्लाइटको प्रतीक्षामा बसिरहेका थियौँ। सामान्यतया फ्लाइटमा कतै जानु आउनु सामान्य हो, तर आज म आकाशबाट नै आफ्नो गन्तव्य पुरा गर्ने सोचमा थिएँ।
ओके, हामी यति बेलामा चाहिँ आइसकेका छौँ हाम्रो त्रिभुवन विमानस्थलमा र तपाईँले देखिसक्नु भएको छ हामीले केही केही हुन्छ नि त्यहाँ भएका कुराहरू देखाइसकेका छौँ। अलिकति अँधेरै छ, बिहान 5:30 बजे चाहिँ हामी यहाँ आइपुगेका थियौँ र अब चाहिँ फाइनली फ्लाइट टाइम भन्नुपर्छ होइन, हामी अराउन्ड 6 बजेर 23 मिनटमा रहेका छौँ यति बेलामा र 30मा चाहिँ हाम्रो फ्लाइट छ। अब एकैछिनमा हामी फ्लाइटमा जान्छौँ। अब बाहिर अघि हामीले हेर्दा बेलामा चाहिँ अलिकति हुस्सु कुहिरो देखिरहेको थियो, कुहिरो भन्दा पनि अलिकति हुस्सु टाइपको अलिकति हुन्छ नि, खुलेको आकाश चाहिँ देख्न पाएको थिएन। We are not sure कि अब हामी जान पाउँछ कि पाउँदैन भनेर, सो गेस एकैछिन वेट गर्नुपर्छ।
नेपाल हिमालय हिमालको ठाउँ अनि आकाशबाट एकमुष्ट हिमाल हेर्ने गन्तव्यमा थिएँ आज म। अझै पनि हामी पूर्ण रूपमा विश्वस्त थिएनौँ आकाशमा उड्न, किनकि मौसम परिवर्तन हुने क्रम अघिल्लो दिनमा पनि उत्तिकै देखिएको थियो। केही बेरको कुराइपछि फाइनली हाम्रो बोर्डिङको पालो आयो अनि हामी हाम्रो राष्ट्रिय विमानस्थलको ठुलो खुल्ला मैदानमा हाम्रो पाइला राख्दै थियौँ। अझै झलमल्ल घाम थिएन आकाशमा। बिस्तारै घामका राता झुल्का आँखामा पर्छ कि जस्तो, अझै भनौँ झिसमिसे उज्यालो मात्र भएको थियो। आजको हाम्रो माउन्टेन फ्लाइटमा हामी मात्र थिएनौँ, अन्तर्राष्ट्रिय यात्रुहरूको लहर लामै थियो। यही कुराले प्रमाणित गरिरहेको थियो भिजिट नेपाल 2020 को सुरुवात सुखको साथ भइरहेको छ, अर्थात् नेपाल पर्यटन वर्ष 2020 पक्कै पनि सफल हुनेछ। सबैजनाको मनमा मेरो मनमा जस्तै नयाँ उत्साह थियो। सायद उनीहरूको पनि पहिलो गन्तव्य थियो माउन्टेनको। हामी बुद्ध एयरको प्लेनबाट आजको हाम्रो गन्तव्यसम्म पुग्नेछौँ। हामी विश्वस्त थियो यो एउटा सफल फ्लाइट हुनेछ हाम्रो लागि। कति सत्कारी हुन्छन् एयर होस्टेस, जसले हामीलाई जस्तो बेलामा पनि हाँसेर स्वागत गर्छन् अनि हाँसेर बिदाई गर्न सक्छन्।
बिस्तारै आफ्नो गन्तव्य अगाडि बढाउँदै गयौँ। प्लेनले टेक अफ गर्ने सङ्केत हामीलाई देखाइसकेको थियो। बिस्तारै जमिन छोड्दै थियौँ अनि हामी बिस्तारै आकाशलाई आफ्नो गन्तव्य बनाइरहेका थियौँ।
गन्तव्य।
आकाशबाट हामीले विभिन्न जमिनका रङ्गीन स्वरूपहरू देखिरहेका थियौँ। अब बिस्तारै हाम्रो क्यामेराको फ्रेममा हिमालका आकारहरू देखा पर्न थालिसकेको थियो। मैले माउन्टेन फ्लाइटको पहिलो अनुभव समेट्दै थिएँ। यात्रा कस्तो रहला, मन जित्ला या नजित्ला त्यो त यथावत नै थियो, तर मेरो यात्रा भने अगाडि बढी नै रहेको थियो। हामीले हाम्रो फ्लाइटबाट हिमालका ती लहरहरू देखिरहेका थियौँ। यसैबीच बुद्ध एयरका मार्केटिङ डिरेक्टरले हामीलाई कुन हिमाललाई बढी फोकस गरिएको छ यो फ्लाइटमा भन्ने कुरा जानकारी गराउनुभयो। नेपाल हिमाल नै हिमालको देश र यहाँ आएर विदेशीले नेपाली हिमालको मनोरम दृश्य यहीँबाट देख्न पाउने भन्ने आशयका साथ यो माउन्टेन फ्लाइटको योजना आएको रहेछ। यहाँ रहेका अधिकांश पर्यटक पनि स्वदेशी भन्दा विदेशी नै थिए। त्यसैले त हिमालका सुनौला लहर देख्ने बित्तिकै उनीहरू आफ्नो आँखा तन्काएर यी लहरहरू अवलोकन गरिरहेका थिए। मौसम अनि भौगोलिक स्वरूपले गर्दा नेपालका हिमालहरूमा ट्रेकिङ जानु सजिलो कुरा भने होइन, अनि नेपाल आएर यो दृश्य अवलोकन गर्न नपाउनु पनि राम्रो कुरा होइन। हामीले यही प्रश्न राखेका थियौँ रूपेशजीसँग। उहाँले के भन्नुभयो त आउनुहोस् सुनौ।
यो माउन्टेन फ्लाइट चाहिँ कहाँबाट सुरु भयो भन्दा म तपाईँलाई हिस्ट्री पनि भनिदिन्छु। 1975मा हाम्रो त्यो बेला माउन्टेन फ्लाइट थिएन। हाम्रो एउटा यति ट्राभल्सको त्यो बेलाको एमडी मिस्टर जेल खन्ना हुनुहुन्थ्यो। त्यो बेला एउटा ट्रेकिङ ग्रुप, त्यो बेला यति ट्राभल्स नेपालको नम्बर 1 ट्राभल एजेन्सी थियो। त्यो बेला चाहिँ एउटा ट्रेकिङ ग्रुप चाहिँ माउन्टेन हेर्नु पऱ्यो भनेर नेपाल आउँदाखेरि त्यो बेला चाहिँ वेदर बिग्रिएर चाहिँ ट्रेकिङ जान पाउनु भएन। अनि उहाँले एउटा आइडिया निकाल्नुभयो, अब गेस्टहरूलाई यहाँसम्म माउन्ट एभरेस्ट हेर्छु भनेर आएपछि अब ट्रेकिङ जान पाएन, के गर्ने भन्दा त्यो बेला रोयल नेपाल एयरलाइन्स मात्रै थियो, नेपाल एयरलाइन्स। नेपाल एयरलाइन्सको जेट लिएर मतलब कि जहाज लिएर उहाँले एउटा चार्टर गर्नुभयो। चार्टर गरेर दुईवटा फ्लाइट 1975मा गरेपछि त्यसपछि नै ल यो फ्लाइट त हुँदो रहेछ, टुरिस्टहरूलाई एट्र्याक्टिभ हुँदो रहेछ भनेर त्यो बेलादेखि माउन्टेन फ्लाइट सुरु भयो। सुरु भएपछि यो त्यसरी नै पहिला पहिला तपाईँको यो जेट जहाजबाट गर्दै आयो। 1991मा प्राइभेट एयरलाइन्सलाई नेपालमा आएपछि एभरेस्ट एयरले चाहिँ एउटा कन्सेप्ट के ल्यायो भन्दाखेरि वान विन्डो वान पर्सन, प्रत्येक प्यासेन्जरले विन्डो पाउने, पहिला पहिला पाउँदैन थियो। One window one passenger भनेपछि त्यो झन् त्यसपछि झन् माउन्टेन फ्लाइट पपुलर भयो। र त्यसपछि हामी 1997मा आएपछि बुद्ध एयरले एउटा नयाँ चिज के गर्यो भन्दाखेरि हामीले वान विन्डो वान पर्सन सँगसँगै हाम्रो जहाज त्यो बेला नयाँ भएको नाताले 25,000 फिटमा क्लाइम्ब गर्ने भयो। अब तपाईँले माउन्ट एभरेस्ट 25,000 फिटबाट वान विन्डो वान माउन्टेन भन्दा साथै हाम्रो फर्स्ट स्टार्टिङ माउन्टेन फ्लाइटबाट भएको हो। त्यसपछि अहिलेसम्म आज 22 वर्ष भयो, हामीले हाम्रो मेन फ्लाइटै माउन्टेन फ्लाइट भएकोले चाहिँ यो कन्टिन्यू हामीले गरिरहेछौँ। अब मेन यो चाहिँ हामीले चाहिँ यो टुरिस्टहरूलाई, किनभने सबै मान्छे ट्रेकिङ गर्न सक्ने हुँदैन, ट्रेकिङ गर्नलाई नेपाललाई गाह्रो छ, धेरै चिज भएको भएर। र जुन माउन्ट एभरेस्ट हो नेपाल साइडबाट त्यति राम्रो देख्दै देखिँदैन, त्यसपछि जुन माउन्टेन फ्लाइटमा मात्र हो कि तपाईँले माउन्ट एभरेस्ट साँच्चै संसारको सबभन्दा ठुलो हाइएस्ट पिक भनेर थाहा पाउने, किनभने तपाईँ भुइँबाट के भने माउन्ट एभरेस्ट एक सानो पिक मात्र देखिने हो इभन बेस क्याम्पसम्म पुग्दाखेरि। त्यसपछि यो फ्लाइट एकदमै पपुलर छ। अब हामीले तपाईँको डेली तपाईँको एकवटा दुईवटा त हाम्रो जहिले पनि हुन्छ र आज 22 वर्षमा हामीले म्याक्सिमम् एक दिनमा 33वटासम्म पनि फ्लाइट गरेका छौँ।
सगरमाथाको चुचुरो हेर्नु नै मेरो लागि सगरमाथा आरोहण गर्नु सरह थियो। सगरमाथा नेपालमा हुनु हाम्रो लागि गर्वको कुरा हो र सगरमाथाको नामले हामी नेपालीलाई चिनाउन पाउँदा मनमा छुट्टै खालको खुसी पनि पक्कै पनि आउँछ। यस्तै अझै बुद्ध एयरका केही कुरा जोड्दै बुद्ध एयरका मार्केटिङ डिरेक्टर यस्तो भन्नुहुन्छ।
होइन, हाम्रो माउन्टेन फ्लाइट त छँदैछ। हाम्रो चाहिँ मेन क्याप्टर चाहिँ हाम्रो तपाईँको फरेन टुरिस्ट नै हो र इन्डियनहरूले पनि आजकल एकदम मन पराएर इन्डियन सिजनमा इन्डियनहरू पनि राम्रो जान थालेको छ होइन। त्यसले अब भिजिट नेपाल भनेर त्यस्तो खासै चाहिँ छैन हाम्रो होइन। तर अब हाम्रो माउन्टेन फ्लाइट पहिलेदेखि नै हाम्रो जुन हामी बाहिर पनि मार्केटिङ गरेका हुन्छौँ, नेपाल आएपछि जस्तै तपाईँ पेरिस गएपछि एफएल टावर हेर्नै पर्ने जस्तो नेपाल आएपछि माउन्ट एभरेस्ट नहेरिकन किन फर्किने भन्ने हाम्रो कन्सेप्टमा हामीले त्यही ट्यागलाइनमा गरेका छौँ। त्यसले अब कति पर्सेन्ट जान्छ त एक्ज्याक्ट म भन्न सक्दैन, तर धेरै टुरिस्टहरू जो ट्रेकिङ जाँदैन, जसले जान सक्दैन, त्यसले माउन्टेन फ्लाइट चाहिँ गरेकै देखिन्छ। होइन, इफेक्टिभ हुन्छ।
लागि चाहिँ फ्लाइटबाट हेर्नुको लागि।
तपाईँ अब फ्लाइटबाट हेर्दाखेरि तपाईँले त्यति क्लियर माउन्टेन त कहीँ देखिँदै देखिँदैन, फेरि सजिलो हो। एक घन्टा काठमाडौँबाट उड्छ बिहान, एक घन्टामा काठमाडौँ ल्यान्ड गर्ने हो होइन। त्यसले गर्दाखेरि जति माउन्टेन तपाईँको प्लेनबाट देखिन्छ त्यति माउन्टेन त जानै सक्यो। अब होइन, अब हिँडेर जान सक्नेहरूले जागेर देख्ला, तर जुन चाहिँ प्लेनबाट देखिन्छ एक घन्टामा, यो माउन्टेन फ्लाइटमा कुनै प्याकेजमा राखेको होइन। प्रायः टुर अपरेटरले यो अप्सनल सेल गर्ने हो। यो काठमाडौँ आएपछि यस्तो छ उस्तो छ, माउन्टेन जानैपर्छ भनेर उनीहरूले कन्भिन्स गरेर सेल गर्ने हो। तर अहिलेसम्म अब सिजन हेरेको राम्रै सेल्स भएको जस्तो लाग्छ। सुविधा त त्यही नै हो, हेर्नु सुविधा त्यही नै हो, किनभने रुट पनि एउटै हो जुन हाम्रोमा छ अरूमा पनि त्यो सुविधा त त्यही नै हो। अब हाम्रो पहिलेदेखि नै ब्रान्डले गर्दाखेरि हाम्रो माउन्टेन फ्लाइटमा धेरै नै प्रमोट गरेको भएर मान्छेले बुद्ध एयर चाहिँ अब हाम्रो सबभन्दा बढी फ्लाइट हाम्रोमै हुने भएर मान्छेले बुद्ध एयरै बढी चढ्छ। अहिले मिनिमम त एक दुईवटा भइ नै हाल्छ होइन, एक दुईवटा भइ जहिले पनि भइ नै हाल्छ, एक दुईवटा त प्रब्लम होइन। अब यो वेदर पनि छ, फेरि माउन्ट एभरेस्ट फ्लाइटमा कस्तो हुन्छ भने हामीले प्लेनमा उडाएर लगेर माउन्ट एभरेस्ट माउन्टेन देखेन भने हामीले रिफन्ड पनि गर्नु पर्यो, हाम्रो रुल चाहिँ त्यही छ होइन। त्यसले गर्दा मैले भनिहालेँ हामीले एक दुईवटा फ्लाइट जहिले पनि हुन्छ, 3 4 5 6 7 नर्मली 7को एभरेज बस्छ होला। अब कहिलेकाहीँ 14 15 16वटा मैले भनिहालेँ, म्याक्सिमम् हामीले 32वटासम्म पनि फ्लाइट गरेका छौँ। हाम्रो दुईवटा माउन्टेन फ्लाइट हुन्छ, एउटा चाहिँ तपाईँले काठमाडौँबाट उडेर इस्ट साइडको माउन्टेन हुन्छ जुन चाहिँ माउन्ट एभरेस्टसम्म देखिन्छ होइन, माउन्ट एभरेस्टसम्म देखिन्छ। अर्को हाम्रो पोखराबाट पनि हुन्छ, त्यो चाहिँ चार्टर बेसिसमा बिहाइन्ड the Annapurna, Annapurna Dhaulagiri peak पनि हुन्छ। अब कुनै कुनै जापानिज क्लाइन्टहरू यस्तो पनि आउँछ कि जहाजै चार्टर गरेर तपाईँको कञ्चनजङ्घादेखि अन्नपूर्णसम्म हेर्नेहरू पनि छ। त्यस्तो फ्लाइट पनि हाम्रो जापानिजहरूले सिजनमा 15-20वटा फ्लाइट त भइ नै रहेको हुन्छ। हाम्रो मेन तपाईँको 8000 हुन्छ। हाम्रो तपाईँको मेन चाहिँ तपाईँको लोत्से, मकालु र माउन्ट एभरेस्ट जुन सेड्युल फ्लाइट छ, माउन्टेन फ्लाइट जुन हामीले माउन्ट एभरेस्ट एक्सपिरियन्स भनेर ब्रान्डिङ गरेका छौँ, यसमा अरू माउन्टेन हो तर मेन हाम्रो माउन्ट एभरेस्ट हाइएस्ट पिक भइहाल्यो। त्यसपछि मकालु र लोत्से र चोयु यो चारवटा चाहिँ मेन पिक हुन्छ हाम्रो जुन सेड्युल फ्लाइटमा। अब कोही क्लाइन्टहरूको कञ्चनजङ्घादेखि धौलागिरीसम्म हेर्नु पऱ्यो भनेर त चार्टरहरू पनि गरेका धेरै केस छ हामीसँग, प्रायः जापानिजहरूले चाहिँ यस्तो गर्छ। नेपालीहरू पनि अब अहिले आएर नेपालीहरू धेरै जान थालेको छ होइन। अब नेपालीहरू अहिले हाम्रो चाहिँ कस्टमा नेपाली छुट्टै छ, फरेनरलाई छुट्टै छ होइन। नेपालीहरू अहिलेसम्म त्यस्तो पैसातिर गया त देखिँदैन, तर आजकल चाहिँ कस्तो भइरहेछ भन्दाखेरि नेपालीहरू बाहिर जो बाहिर बसेका छन् तिनीहरू आउने, तिनीहरूले चाहिँ अब आफ्नो साथीभाइ लिएर सँगै जाने। नेपाली पनि आजकल पहिलाको कम्पेयरमा यो 3-4 साल भयो नेपाली ट्रेन्ड पनि धेरै बढाएको छ। पहिला पहिला चाहिँ थिएन हेर्नुहोस् नेपाली, आजकल नेपाली प्यासेन्जर पनि अलि राम्रै बढाएको जस्तो देखिन्छ। अब आजकल अलिकति अब घुम्ने ट्रेन्ड बढाएको छ हेर्नुहोस्, पहिला पहिला थिएन। आजकल घुम्ने अब तपाईँ भन्नु पोखरै कुरा गर्दा पहिला नेपाली त्यति जाँदैन थियो, आजकल नेपाली पनि भरिएको देखिन्छ। त्यसले ट्रेन्डै चेन्ज भएको जस्तो लाग्छ। इभन तपाईँ नेपालीहरू अहिले तपाईँको बालीदेखि लिएर दुबईदेखि लिएर सबै ठाउँमा बढी गइरहेको भएर डेफिनेटली माउन्टेन फ्लाइटको चाम पनि केही मात्रामा पहिलाभन्दा बढेको छ।
यसरी हामी एक घन्टाको माउन्टेन फ्लाइट सकाएर पुनः आफ्नै गन्तव्यतर्फ फर्कियौँ। यी सुन्दर चिजहरूलाई आँखाबाट हटाउँदै तर मनमा रमाइलो सम्झना राखेर हामीले आजको गन्तव्य सक्ने विचार गर्यौँ। केही छोटो तर मिठो यादहरू क्यामेरामा कैद गर्ने मौका समेत पायौँ हामीले आजको यो विशेष अवसरबाट। त्यसैले त आज हामी निकै खुसी छौँ। अब विदेशी पर्यटक मात्र होइन, स्वदेशी पर्यटकको भिड पनि देख्न पाइयोस् यही नेपाल पर्यटन वर्षमा। अनि सगरमाथामा जुन प्रदूषण बढेको कुरा हामीले सुन्ने गरेका छौँ बेला बेलामा, उक्त कुरालाई रोक्न हामी सबै नेपाली लागि पर्नुपर्छ। हिमाली हामी रहन्छौँ कहाँ, हिमालय नरहे भन्ने नातिकाजीको आवाजमा सजिएको गीतलाई अवगत गरौँ। आजको मेरो गन्तव्य यति नै। पक्कै पनि तपाईँहरूले इन्जोय गर्नुभयो होला।
तपाईँलाई थाहा नै छ, हामी चाहिँ यति बेलामा बाहिर निस्किसकेका छौँ माउन्टेन फ्लाइटबाट र लगभग 1 घन्टाको फ्लाइट रहेको थियो, जहाँ चाहिँ हामीले विभिन्न हाम्रो हिमालहरूको दृश्य चाहिँ हेर्न सक्थ्यौँ। र पक्कै पनि तपाईँहरूलाई नै मन छ अथवा नेपालमा कुन कुन हिमालय रेन्जहरू चाहिँ हामीले देख्न सक्छौँ अथवा माउन्टेन फ्लाइटबाट चाहिँ हामीले सेवाबाट चाहिँ माथिबाट नै कसरी चाहिँ हिमालको दृश्य अवलोकन गर्न सक्छौँ, यो कुरा हुन्छ नि चाहनुहुन्छ भने चाहिँ पक्कै पनि तपाईँलाई थाहा नै छ, हामी बुद्ध एयरको फ्लाइटबाट चाहिँ आजको माउन्टेन फ्लाइट हामीले सकेर आइसकेका छौँ। र 1 घन्टाको फ्लाइटमा सबैभन्दा मलाई अब राम्रो लागेको चाहिँ जब हामी माथि भ्यू हेर्न पुग्छौँ होइन, त्यहाँ गएपछि चाहिँ हामी आफै लाग्छ हामी त्यहाँ छौँ अथवा हुन्छ नि पुरै रेन्ज हुन्छ नि एउटै नछोडिकन लहरै हिमालै हिमालले ढाकिएको देख्छ नि, त्यति बेलामा चाहिँ feel like top of the वर्ल्डमै छौँ जस्तो चाहिँ फिल हुन्छ। र तपाईँहरू पनि चाहनुहुन्छ भने मैले भनिसकेको छु, तपाईँहरूले एउटा फ्लाइट तय गर्न सक्नुहुन्छ र तपाईँलाई चाहिँ यहाँकै गाडी चाहिँ बिहान 5:30 बजे तपाईँलाई होटलबाट पिक गर्न सक्छ र पिक गरिसके पछाडि 6:30मा चाहिँ हाम्रो जसरी फ्लाइटमा बसेर तपाईँहरूले चाहिँ 1 घन्टाको फ्लाइट लिएर चाहिँ फेरि ब्याक टु यसरी नै आउन सक्नुहुन्छ। सो अहिले भिजिट नेपाल 2020लाई पनि एकदमै महत्त्वपूर्ण योगदान थपेको छ यो माउन्टेन फ्लाइटले जस्तो लाग्छ मलाई। र पक्कै पनि यसको बारेमा म अझै थप जानकारी तपाईँहरूलाई दिइ पनि सकेको छु। र आजको लागि चाहिँ गन्तव्य यति नै भन्नुपर्छ। एक्जिटमा आएर बोलिसकेपछि तपाईँलाई थाहा नै छ हामीले चाहिँ सक्यो आजको गन्तव्य भन्ने। र आजको लागि बिदा दिनुहोस्, तपाईँहरू हेर्दै गर्नुहोस् रमाइलो एचडीमा गन्तव्य। र पक्कै पनि नेक्स्ट हाम्रो एपिसोडमा चाहिँ म तपाईँहरूलाई नयाँ गन्तव्यका साथ नयाँ रमाइलो र रोचक कुराहरू लिएर आउने नै छु।
गन्तव्य।